ल सो सम्पूर्ण धर्ममित्रहरूलाई नमो बुद्धाय टासी देलेक। आज म चाहिँ हाम्रो यो बुद्ध धर्म मान्ने नमान्ने जो पनि तीर्थयात्रीहरूलाई आज हाम्रो नमो बुद्धमा हाम्रो ठङ्गु याङचक गुम्बामा छु। हाम्रो याङचक गुम्बामा अथवा यहाँ मात्रै नभइकन चाहिँ विभिन्न अरू ठाउँहरूमा पनि जहाँ चाहिँ यस्तो मणिहरू राखेको हुन्छ। यो चाहिँ खास गरी मणि भनिन्छ है। यो भित्र चाहिँ भगवान अवलोकितेश्वर भगवान चेनरेसेको चाहिँ ओम मणि पद्मे हुँ भन्ने मन्त्र चाहिँ राखेको हुन्छ। अब यो चाहिँ बौद्धमा पनि छ, स्वयम्भूमा पनि छ, अरू अरू चैत्यहरूमा पनि छ। अब यो चैत्यहरूमा हुँदा चाहिँ अनि अब अन्त ठाउँमा कहीँ अब दाहिने घुमेर जाने, हामी यस्तो घुम्नेलाई चाहिँ दाहिने भन्छ, किन यो दाहिने हात हो, यसरी घुमेर जाने भएको हुनाले अब हामीले चाहिँ जहाँ पनि छोर्तेनहरू चैत्यहरू घुम्दाखेरि चाहिँ दायाँबाट घुम्ने भन्छ है, दाहिने एकोहोर भन्छ यसलाई चाहिँ। अब यो चाहिँ देब्रे भएको हुनाले यस्तोबाट घुमेर जानु चाहिँ यन्कोर भनेर भन्छ। अब यो दाहिने घुम्दाखेरि अनि हामीले मणि चाहिँ यसरी राखेको हुन्छ, सधैँ यसरी मिलाएर राखेको हुन्छ। अनि यो चाहिँ दाहिने हातले यसरी घुमाइदिनु पर्ने हुन्छ यताबाट। अनि हामी कोराहरू गरेर जानु भने अब कोरा भने परिक्रमाहरू गर्दाखेरि यसरी घुम्नुपर्ने हुन्छ। यो चाहिँ भित्र ओम मणि पद्मे हुँ भन्ने छवटा अक्षर मन्त्र राखेको हुन्छ र त्यो मन्त्र चाहिँ अब यता यसरी टाउको यसरी राखेको हुन्छ नि, यसरी गर्दा मन्त्र यसरी घुम्छ। अनि कोही कोहीले के गर्ने छ भने अब यहाँ पर्यटक साथीहरूले, घुम्न आउने साथीहरूले चाहिँ अब कहिलेकाहीँ म बौद्धमा पनि देख्छु, अब यस्तोबाट आउँदाखेरि चाहिँ अब हामी यहाँबाट जाँदाखेरि त यसरी घुमाउने भयो सबैले चाहिँ। अब यताबाट आउँदा चाहिँ कोहीले यसरी घुमाइदिने रहेछ। यो चाहिँ अब उल्टो हो है, यसरी घुमायो भने चाहिँ उल्टो हुन्छ। अब यसलाई चाहिँ यो चाहिँ अनि देब्रे भन्छ, यङ्कोर देब्रे हुने भएको हुनाले मेरो चाहिँ सबै मित्रहरूलाई, पर्यटक साथीहरूलाई, जो कोहीलाई पनि तपाईँले बुद्ध धर्म मान्नु भए पनि नमान्नु भए पनि बौद्ध तीर्थस्थलहरूतिर आउँदाखेरि यस्तो मणिहरू भएको ठाउँमा चाहिँ अनि यसरी घुमाइदिनुहोस्, अब दाहिने घुमाइदिनुहोस्। यो घुमायो भने चाहिँ तपाईँलाई आस्था भए पनि नभए पनि, विश्वास भए तापनि नभए तापनि अरूको धर्ममा चाहिँ सम्मान हुने, आस्था हुने, राम्रो हुने भएको हुनाले चाहिँ अब हामीले चाहिँ अरूको धर्मलाई सम्मान गर्नु नसक्यो भने अपमान त नहुने भयो नि त। अब तपाईँहरूको इच्छामा अपमान गर्ने भन्ने त पक्कै हुँदैन, किनभने पर्यटकहरू आएको साथीहरूले चाहिँ यसो आउने यस्तो गरिदिँदा नि कोही कोहीलाई चाहिँ त्यो नराम्रो लाग्ने छ। अनि मेरो सल्लाह चाहिँ के भने सबै पर्यटक साथीहरू, धर्ममित्रहरू, कोही कोही फेरि बुद्ध धर्ममा नयाँ प्रवेश गरेको, फेरि कहिलेकाहीँ अलिक राम्रो थाहा नभएको पनि थुप्रै हुनसक्छ। अनि उहाँहरू सबैलाई मेरो सल्लाह चाहिँ के हो भने अब त्यो यसरी आएर चाहिँ यसरी घुमाउँदै जानुहोस् है। यसरी घुमाउँदै गयो भने चाहिँ अनि यो चाहिँ एकदम तपाईँहरू सबैलाई पुण्य पनि हुन्छ, राम्रो पनि हुन्छ। दाहिने हातले, देब्रे हातले चाहिँ ठ्याङ्ग माला समायो भने अनि ओम मणि पद्मे हुँ, मणि पद्मे हुँ, मणि हुँ, यसरी घुमाएर लिएर गयो भने अनि यो चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ। अनि झुकेर यताबाट यसो गयो, यो बाटो यसरी आयो भने पनि तपाईँ यसरी घुमाइदिनुहोस्। अब यसलाई चाहिँ जाँदाखेरि यसरी घुमाउँदै जानु है, दाहिने घुमाउँदै जानु। तपाईँ जानु चाहिँ यता गयो, तर यसरी घुमाइदिनु। यसो भयो भने अनि सबै चाहिँ यसरी घुमेर बस्छ है। यसरी यो चाहिँ कहिलेकाहीँ तपाईँहरूले चाहिँ बौद्धतिर, स्वयम्भूतिर, कहीँ दोकानतिर जानुभयो भने आजभोलि सानसानो इलेक्ट्रोनिक बत्तीले घुमाउने मणिहरू हुन्छ, त्यो पनि सुइँ गरेर घुमेर बसेको हुन्छ है। ल सो यति भन्दै तपाईँहरूलाई मैले यो जानकारी सानो दिएको। नमो बुद्धाय, टासी देलेक।